कस्तो भयो आजको म्याच तपाईँको लागि?
एकदम दामी, एकदमै राम्रो भयो।
दामी?
अब नेक्स्ट टाइम पनि अब एकदमै प्र्याक्टिस गरेर आउने चाहिँ मैले सोचेँ। अनि हाम्रो चाहिँ बेसिकै प्र्याक्टिस गर्नुपर्ने रहेछ।
हाम्रो फिटनेस चाहिँ लेभल बढाउनु पर्ने
रहेछ है। एकदम बढाउनु पर्ने रहेछ। अनि हामीले प्र्याक्टिस गर्दा चाहिँ केयरलेस चाहिँ नगर्नु पर्ने रहेछ। मैले चाहिँ आज त्यो लेसन पाएको थिएँ क्या।
एकदम हो। ल, के खिच्दै?
गरिदिँदैछु मैले सर।
वेल प्लेड। ओ सर, यो जुन गुम्बा टावर छ नि, यो खासमा ट्याक्स कलेक्टरको एरिया रहेछ है।
हजुर, हजुर। ए हजुर, माथि जानुभयो सर? माथि दामी छ अरे है?
दामी रहेछ त, म त एउटा फोटो पनि खिचेर।
दामी छ अरे नि माथि।
यहाँ माथि? यो फोन।
अमित सर, कस्तो भयो आजको म्याच? एक्सपिरियन्स तपाईँ? इन्ट्रेस्टिङ।
खेलेको यतिको।
खेलेको हो नि है।
फोन होइन, तिम्रो फोन अर्जुन सरकोमा छ।
अब प्राइज डिस्ट्रिब्युसन हुने रहेछ।
अमित सरको भन्दैछु नि।
आज राम्रो भयो एकदम, मुकाबला दामी भयो। अब म्याचको अन्त भइसक्यो। अब यहाँनिर चाहिँ प्राइज डिस्ट्रिब्युसन हुनु आँटेको छ।
होइन, कुन चाहिँ मिटिङमा जाँदा दामी चाहिँ त्यो? अहिले भरे भन्छु।
अब तल पनि बस्नुपर्छ है। एनिवे, अब हाम्रो एउटा
सबभन्दा पहिला चाहिँ म राम सर, इन्क्लुडिङ हाम्रो जति पनि सर हुनुहुन्छ, सबैलाई बानसबेग हाई स्कुल बक्साबाट धन्यवाद। एकदमै मजा आयो। यो जुन प्रकारको हामीले रमाइलो गर्नु पायौँ नि, यो हामी यही चाहन्छौँ। यसमा केही न केही अब हाम्रो एउटा मैत्रिक सम्बन्ध छ नि त, एउटा टिचिङ फ्रेटर्निटीमा पनि अलिकति यस्तो भयो भनेदेखि चाहिँ हाम्रो एउटा आत्मीयता बढेर जान्छ, सम्बन्ध बढेर जान्छ। यही मैत्रिक सम्बन्ध चाहिँ कायम रहोस् भन्नु नै खासमा मेरो उद्देश्य हो। राम सरले पनि मानिहाल्नुभयो, ठिकै मिल्यो। खासमा अब अन्य जग्गा थियो, जे होस् यहाँ एकदमै राम्रो भयो। हारजित एक ठाउँमा छँदैछ, तर आजको यो खेलले जति छक्का पड्काए पनि मैले त्यति नै कसिलो हाम्रो सम्बन्ध बाँधेको मैले महसुस गरेको छु। तपाईँहरूलाई पनि अर्को पालि चाहिँ मलाई जहाँसम्म विश्वास छ, मैले अघि यहाँ सरसँग बात पनि मारेको छु, एउटा समय वेदरलाई चाहिँ ख्याल गरेर हामी नेक्स्ट टाइम चाहिँ अब हामी होस्ट गर्छौँ। तपाईँहरूलाई उहाँ उता आइदिने हाम्रोबाट स्वागत छ तपाईँलाई।
दामी, दामी, दामी। हामी पनि यो रङ्गित वारी र रङ्गित पारीको एउटा खोलाले छुट्याए पनि मनले नछुटेको हामी आज भेटेका छौँ है। र भेटेर अब एउटा हाम्रो यो सरले भने जस्तै हाम्रो फिजिकल एक्सर्साइज पनि भयो, एउटा हाम्रो बन्डिङ पनि बढेर गयो। टिचर्सहरूले पढाउनु मात्रै होइन, खेलकुद पनि गर्छ भन्ने एउटा हामी मेसेज पनि दिएँ है। र तपाईँहरूले जुन चाहिँ अब निम्तोलाई स्वीकार गर्नुभयो, त्यसको लागि म आन्तरिक हृदयबाट धन्यवाद दिँदै, यस्तो ठुलो त केही होइन, अब एउटा हाम्रो फ्रेन्डली म्याच हो। हामी तल अब एकछिन खानाहरू लिएर जान्छौँ र सरलाई हामी एउटा बानसबेगलाई नि सबै परिवारलाई एउटा token of love. त्यस्तो केही म्यानेज गर्छ यो अब एउटा चिनो मात्रै है।
यो चाहिँ तपाईँ हाम्रो मायाको चिनो है। एकदम हामी को हो भन्ने चाहिँ। Okay, three cheers for Bansbeg. Hip hip!
Hooray! Hooray! Hooray!
र आजको हामीले म्यान अफ the match है ठानेको छौँ दुईजनालाई, मनोज हाई स्कुलबाट एकजना र हाम्रो रेलिङबाट एकदमै हाम्रो कलिलो खेलाडी, छोटो समयमै निकै मजाले उहाँले आफूलाई क्रिकेटर भन्ने पहिचान दिनुभएछ। इमानुएल सरलाई हामी यहाँ
वाह।
यसरी नै हाम्रो टिमलाई तिनवटा विकेट चम्काएर है, साँच्चै नै म्यान अफ the match हाम्रो अमित राईलाई पनि यहाँ निम्त्याउँछु र।
Sir,
With trophy. Sir, with trophy.
दामी है।
ल, अब सन्तोष सर, तपाईँ त अगाडि लाग्नुपर्छ, कहाँ जानु पर्यो हामी? ओके।
केही छैन, अब सिधै तलै
अब सिधै तलै गरौँ। सिधै।
निकै तल झन् 2 किलोमिटर तल जानु।
एउटा ग्रुपिङ फोटो।
लन्च फाइनल्ली हामीले म्याच सकेर अब लन्चतिर लाग्दैछौँ।
त्यसोसले गर्दाखेरि अब सम्पूर्ण खेलाडीहरू हामी लन्चको लागि जाँदैछौँ। र thanks Rishi sir for doing this.
लु अब चाहिँ हामी चाहिँ म्याच पनि सक्यो,
हाम्रो यहाँनिर ब्याट छ।
अब लन्चको लागि अब जाँदैछौँ हामी है। खुसी लाग्यो।
जग्गा कस्तो लाग्यो?
हुन्छ,
एकदम दामी, फर्स्ट टाइम हो कि।
दामी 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 जग्गा चाहिँ, ग्राउन्ड पनि दामी।
ऋषि सर, कस्तो लाग्यो जग्गा?
दामी दामी जग्गा छ एक पिस
एकदम दामी जग्गा, दामी लाग्यो।
यस्तो हाम्रो हुनुपर्छ भेटघाट क्या।
हुनुपर्छ नि सर। हो हो सन्तोष सर, आजको म्याच कस्तो भयो भनिदिनु यसो।
एकदमै तपाईँहरू आइदिनु भयो, त्यो आइदिनु नै यो हामी यहाँ जसले जिते पनि होइन, गेमले जित्यो, हाम्रो मित्रताले जित्यो होइन।
एकदम सर,
एकदमै खुसी छु सरहरू फेरि आइदिनु हुन्छ भन्ने।
एकदम एकदम सर। हुन्छ
जानु पर्यो है।
फेरि
मजा आयो।
मजा आयो नि
म जान्न सर।
सर, वेल प्लेड है, गुड ब्याटिङ, तपाईँलाई पनि कङ्ग्रेचुलेसन, एकदम दामी। अब सबैजना फेरि गाडीतर्फ लाग्दैछौँ है। त्यहाँबाट चाहिँ तल खानाको प्रबन्ध भएको छ, लन्च गरेर सानो रिफ्रेसमेन्ट लन्च विथ यसो गानामानाहरू पनि हुनेछ भन्दैछ। अब खै लु अनिस लु, यहाँको आज सबसेभन्दा डरलाग्दो म्यान अफ the match चाहिँ उहाँ हो। सबसेभन्दा डरलाग्दो म्यान अफ the match कस्तो लाग्यो अनमोल सर आजको? दामी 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 त। Anil sir, man of the series पाएर कस्तो हुनुहुन्छ?
I'm very happy, किनभने आजको म्याच एकदमै राम्रो र यहाँ जो हाम्रो सरहरूले जुन चाहिँ प्रकारले हामीलाई अर्गनाइज गर्नुभएको थियो उहाँहरूलाई पनि एकदमै हामी हृदयबाट धन्यवाद दिन चाहन्छौँ। र सबैलाई सम्पूर्ण रेलिङवासीलाई पनि यो हामीलाई अति सुन्दर माहौलमा हामीलाई यसरी क्रिकेट खेल्न दिने एउटा मौका दिनुभएकोमा हामी सबैलाई धन्यवाद दिन्छौँ। बानसबेगको पक्षबाट सम्पूर्ण रेलिङवासीलाई thank you.
एकपल्ट Man of the series खुवाइ देखाइदिनु न।
Man of the series अरे।
म्यान अफ the series पाएँ
म्यान अफ the series पनि पायो, एउटै म्याचमा म्यान अफ the series पाइसक्यो त।
एउटै म्याचमा पाइदिएको र। कसले पनि
होइन त्यहाँ राख्नु न, त्यहाँ राख्नु न।
अब गाडीतर्फ लाग्दैछौँ,
यो दुईवटा ब्याट चाहिँ यसमा हाल्नु पऱ्यो, म सिधा
गाडी हुन्छ, अब हामी त्यहाँ चढ्छौँ। मजा
मजा।
सन्तोष सर, मजा युग सर
युग सरले त ब्याटिङ गर्नु पाएन भनेर अलिक विश्वास मान्दै थियो।
सबैले चाहिँ
जर्सी लाउने होला नि।
हुन्छ नि सर, एकदम मजा लाग्यो है।
Thank you very much.
फेरि यसरी नै भेटघाट हुँदै गर्छ यस्तै प्रोग्रामतिर है सर। एकदम खुसी लाग्यो, भेट्दै गरौँ यसरी।
यसरी भेट्दै गर्नुपर्छ सर क्या।
इमानुएल सर
गाडी छ नि त, गाडी हटाउँछु यो।
सर लु है, आमा है।
खुसी लाग्यो म्याचको लागि सर, एकदम भेट्दै गरौँ यसरी, भेट्दै गरौँ सर, भेट्दै गरौँ है सर।
दामी दामी।
सेम here, एकदमै मजा आयो है।
मजा आयो, मजा आयो, मजा आयो सर।
हजुर, तल बस्नुपर्छ है सर।
गाडीमा चढ्ने हो एकछिन, अब लन्चको लागि चाहिँ हामी तल प्रबन्ध कता गर्नुभएको छ अरे, त्यहाँ जाने हो। अब चाहिँ हामी गाडीमा चढेर चाहिँ अब
गाडी लगेर माथि राख्नु हुँदो तपाईँहरू त।
कहाँ हौ रक्सी पार्टी एक ग्रुप कस्तो मजाको ग्रुपबाट जाँदा अर्जुन सरले त इन्जोय गरे नि।
तल लन्चको व्यवस्था भएको छ, त्यहाँतिर जाँदैछौँ। अन्त अब त्यहाँनिर मजाले खानासाना खाने हो।
उसलाई त नखेलाउँदा पनि केही आपत्ति छैन।
अब क्यारियोकीहरू पनि छ भन्दैछ है त्यहाँ, हमेसा क्यारियोकीहरू पनि छ भन्दैछ होइन त्यहाँनिर, क्यारियोकी गर्ने अरे।
सिङ्गरहरू पनि एकदम राम्रो राम्रो छ।
उयो इमानुएल सरको सिङ्गर हो नि त।
इमानुएल दामी छ, गीत गाउँछ।
अब इमानुएल सरलाई पनि अब उहाँको सरकोबाट गीत सुन्नुपर्छ।
उताबाट आशिष, हाम्रो एउटा आशिष सर, उताबाट इमानुएल सर,
हाम्रो सर आशिष सर, हाम्रो अनिल सर पनि छ। हजुर सुनिदिनु हजुर, सन्तोष सर हुनुहुन्छ।
ए सन्तोष सरहरू पनि छ सिङ्गरमा, ऋषि सर स्वयं हुनुहुन्छ यहाँ सिङ्गर।
म चाहिँ होइन सिङ्गर, म चाहिँ अलिकति भुइँ खुट्टे, भर्खर भर्खर सिक्न आँटेको थियो, 10% हुन्छ नि। ओ खास त सिङ्गर त अब छ नि, नगाउने तपाईँ चाहिँ आज
हामी एकदम थपडी मात्रै मार्ने, एकदम ताली मात्रै मार्ने।
जाँदैछौँ है। अब
के है?
हेर्नुहोस् आज नगाउनु हुने।
ए अहिले हेर्नुपर्छ, मुड हेरेर हुन्छ, स्थिति हेरेर गाइन्छ।
अब यहाँ चाहिँ गाडी पार्क गरेर हामी यहाँ चाहिँ यहाँबाट चाहिँ सिधै उता जाने हो, होमस्टे छ त्यहाँनिर चाहिँ, अन्त खानाको प्रबन्ध त्यहीँ मिलाएको छ भन्नुहुँदैछ होइन अमित सर?
यहाँ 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 ठुलो छ जग्गा,
होमस्टे छ, खानाको प्रबन्ध त्यहीँ भयो है। अच्छा अच्छा है।
अलिक पर जानु।
हाम्रो अझै गाडी आउँदैछ अरुण सरको।
पुरै सेपेर जानु त, पुरै सेपेर।
माथि पनि छ।
यता यता यता।
छवटा गाडी।
यहाँ सेपेर हाल्नु न।
घुमाएर आउँछ। सबैजना जाँदैछौँ है। अनि यहाँ चाहिँ हाम्रो हेमन्त सर, हाम्रो राम सर पनि हुन्छ, अनमोल सर, हाम्रो चन्द्र सर, युग सरहरू। गाडी आउने हेर्नु त के साँगुरो भएर। हजुर। एक्टिङ चाहिँ गर्छ नि ए, डर लाग्दैन, एक्टिङ लाग्दैन। ल कस्तो अरे, वाक्क लाग्दैन, क्या लाग्दैन अब। के कुन चाहिँ भन्नुभयो? कैँजले सर? कैँजले 8 नम्बर। दामी रहेछ त भ्यू त। हजुर हजुर सर। सायद होमस्टे चाहिँ यो हो। अब यहाँबाट हामी जाँदैछौँ है। भोक पनि दह्रो लागेको जस्तो भयो। अब चाहिँ टाइम त निकै गयो नि हो है सन्तोष सर। यो हो। अच्छा।
यो है।
दामी भ्यू रहेछ नि हौ है दार्जिलिङ हेर्नु। अँ।
पर देखेको, पल्लो देखेको।
ऊ पर।
ए।
उयो पारीको के भन्नु?
यो पारी चाहिँ तपाईँको कैँजलिया पर्छ हो।
हजुर।
कैँजलियाको बजार, त्यो भन्ज्याङ, कैँजलिया भन्ज्याङ छ, त्यो गैरीमा पर्छ। यतापट्टि पारिपट्टि तपाईँले देख्नुहुन्छ त्यो लामा गाउँ हो।
ए, यता पारी है?
हजुर, यो पारीको गाउँ। हामी भएको चाहिँ यो रेलिङ।
रेलिङ है?
भन्छ यहाँ चाहिँ हो। यता उँधो हेर्नुभयो भने तपाईँले यहाँ तलबाट बिजनबारी बजार
ऊ पर है, बिजनबारी। हजुर। यो पारी के भन्नु त?
यो पारी 8 नम्बरहरू भन्छ, कैँजलियाकै एरिया हो, 8 नम्बर।
ए, हजुर।
तिन तिन गोलाइहरू भनेर नाम छ हो।
ए, हजुर।
मजाको गाउँ छ।
मजाको रहेछ नि त भ्यू पनि, दामी नि। एकपट्टि यो देख्दैछ, एकपट्टि दार्जिलिङ मजाले देख्दो रहेछ नि त यो पारी चाहिँ, यताबाट चाहिँ।
फ्रन्ट यसमा त दार्जिलिङ।
ऊ पारी चाहिँ। खाना पनि रेडी भइसक्यो। अब चाहिँ खानाको प्रबन्ध बल्ल बल्ल भयो। अच्छा, यहाँनिर डाइनिङ सेट भएको रहेछ है। खाना पनि आयो।
फर्स्ट राउन्ड चाहिँ सबले अलिअलि होइन? फर्स्ट राउन्ड अलिअलि। फर्स्ट राउन्ड अलिअलि आउँछ नि त फेरि।
भात, मुसुरी दाल है। यहाँनिर चाहिँ कुखुराको सुप। लु खाइदिउँ अब खाना। दह्रो भोक लाग्यो। अब चाहिँ लम्साइदिनुपर्छ है। खाना खाइसकेर चाहिँ अब माथि सरहरूको एकछिन माथि क्यारियोकी हुँदैछ र अरू सरहरू चाहिँ गाउनु हुँदैछ। हामीले चाहिँ खाना खायौँ, अन्त माथि जाँदैछु जहाँ क्यारियोकी हुँदैछ है।